साथीहरू नमस्ते, गुड मर्निङ। आज म तपाईहरूलाई यो युट्युब च्यानल मार्फत कम्प्युटर बेसिक कोर्स सुरु गर्न लागिरहेको छु। म यहाँहरूलाई जानकारी गराउन चाहे, हरेक दिन बिहान करिब 7 बजे हाम्रो एउटा युनिट प्रकाशन हुनेछ र हरेक दिन फरक फरक युनिट प्रकाशन हुँदै जानेछ। र सर्वप्रथम म यहाँहरूलाई आज कम्प्युटरमा डकुमेन्ट बनाउने तरिका सिकाउँछु, अर्थात् सेभ गर्ने तरिका सिकाउँछु। र यसलाई हामी सबभन्दा पहिला एउटा फोल्डर बनाउँछौँ डेस्कटपमा, त्यस पछाडि माइक्रोसफ्ट वर्डको फाइल बनाएर सेभ गरेर राख्छौँ, जहाँ कि जुन डकुमेन्ट अथवा जुन फाइल पछि भविष्यमा पनि पुनः खोल्न सकियोस्, प्रयोग गर्न सकियोस् भन्नका लागि हामीले सेभ गर्नुपर्ने हुन्छ। र तपाईहरूलाई म ढिला नगरिकन आज डकुमेन्ट बनाउने तरिका सिकाउन लागिरहेछु। सबभन्दा पहिला तपाईले कम्प्युटरको खाली भागमा गएर राइट क्लिक गर्नुहोस्। त्यस पछाडि एउटा यो लिस्ट आउँछ। यो लिस्टमा तपाईले न्यू भन्ने ठाउँमा गएर फोल्डरमा क्लिक गर्नुहोस्। अब तपाईको यहाँ डेस्कटपमा न्यू फोल्डर क्रिएट भइसकेको छ। तपाईले यो फोल्डर नेम दिनुपर्ने हुन्छ, तपाईकै नाम राखे हुन्छ। मैले भने अहिलेलाई इमेज भन्ने फोल्डर नाम दिएँ किबोर्डबाट र मैले बाहिर क्लिक गरेँ। अब यो फोल्डर तयार भइसकेको छ। अब तपाईले यो फोल्डरलाई माउसले क्लिक बटन थिचेर ड्र्याग गरेर घिसारेर मिलाएर राख्न सक्नुहुन्छ डेस्कटपको कुनै पनि ठाउँमा। अब यो फोल्डर तयार भइसकेको छ। हामीले यो फोल्डरभित्र कुनै पनि फाइलहरू, कुनै पनि डाटाहरू, कुनै पनि अन्य डकुमेन्टहरू ल्याएर राख्न सक्दछौँ। र हाम्रो बेसिकमा हामीले अफिस प्याकेज पढ्ने भएको कारणले गर्दाखेरि हामी अहिले माइक्रोसफ्ट वर्ड फाइल सेभ गरेर हेरौँ। तपाईँ अहिले स्टार्ट मेनुमा जानुहोस्, यहाँ तल देब्रेपट्टिको तल्लो कर्नरमा त्यहाँ एकचोटि क्लिक गरौँ। यो मेरो विन्डोज चाहिँ 10 हो। मेरो कम्प्युटरमा अहिले विन्डोज 10 लगाएको छु। विन्डोज 7 मा अल प्रोग्राम्स हुन्छ, विन्डोज 10 मा चाहिँ अल एप्स भनेर देख्नुहुन्छ तपाईँले यहाँ, त्यहाँ क्लिक गर्नुहोस्। किनभने कम्प्युटरको सबै प्रोग्रामहरू यो अल एप्स अथवा अल प्रोग्रामभित्रै हुने भएकोले हामीले यहाँ क्लिक गर्नुपर्छ। अब हामीले माइक्रोसफ्ट वर्ड खोज्न जाँदैछौँ। यहाँ तपाईँले माइक्रोसफ्ट वर्ड देख्नु भएको छैन, अलि तलतिर बसेको छ, त्यसैले यसलाई यो स्क्रल बटन हो। यो स्क्रल बटनमा बिस्तारै क्लिक गरेर माउसले क्लिक गरेर क्लिक बटन थिचिराखेर उँधो या उँभो तान्नुहोस् र प्रोग्रामहरू हेर्दै जानुहोस्। हामीले खोज्न लागेको प्रोग्राम यो हो, माइक्रोसफ्ट अफिस। यहाँ क्लिक गरौँ। यहाँभित्र हामीले पढ्ने कोर्सहरू छन्, अर्थात् अफिस प्याकेजका कोर्सहरू छन्। र सबभन्दा पहिला हामीले तल लास्टमा माइक्रोसफ्ट अफिस वर्ड 2007 देख्यौँ। यसलाई ओपन गरौँ। यो अगाडिको आइकन यसको डब्लु हुन्छ, अरूको आइकन डब्लु हुँदैन, त्यसैले पनि यसलाई चिन्न सजिलो हुन्छ। यो आइकनमा क्लिक गरौँ। नयाँ फाइल खुलिसकेको छ, माइक्रोसफ्ट वर्डको फाइल, तर यो सेभ भएको छैन। र यसलाई सेभ गर्नका लागि तपाईले फाइल मेनुमा जानुपर्ने हुन्छ। देब्रेपट्टिको माथिल्लो कर्नरमा त्यहाँ फाइल मेनु देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ सेभ आएको छ, सेभमा थिच्नुहोस्। अब हामीले अघि हाम्रो फोल्डर इमेज भन्ने फोल्डर डेस्कटप भन्ने ठाउँमा बनाएको हुनाले हामीले यहाँ विभिन्न कम्प्युटरको लोकेसनहरू देखिन्छ, तीमध्येमा डेस्कटप भन्ने ठाउँमा एकचोटि क्लिक गरौँ। अब तपाईले यहाँ डेस्कटपको आइकनहरू देख्नुभयो, यसलाई पनि माथि तल सार्न सकिन्छ स्क्रोल गर्नलाई। तर अब हाम्रो फोल्डर अगाडि नै देखिएको छ इमेज भन्ने, त्यसैले यो फोल्डरमा गएर डबल क्लिक गरौँ।
यो क्लिक बटनलाई, तपाईको माउसको क्लिक बटनलाई दुईचोटि निरन्तर थिचिदिनुहोस् टाइमिङमा क्लिक क्लिक गरेर। त्यस पछाडि ओपन भइसकेको छ। अब तपाईले यहाँ फाइल नेम लेखेको ठाउँमा DOC1 देख्नुहुनेछ। यो चाहिँ कम्प्युटरले नै दिएको नाम हो। यसलाई हामी हटाएर हाम्रो नाम राख्छौँ। यो फाइल नेमको पछाडि यो बक्समा यहाँ क्लिक गरौँ। एकचोटि क्लिक गर्दा सेलेक्ट हुन्छ। यतिकै लेखे पनि हुन्छ र ब्याक स्पेस हानेर मेटाए पनि हुन्छ। तर अर्कोचोटि फेरि क्लिक गरेर कर्सर राखेर यो क्लिक क्लिक गर्नेलाई कर्सर भन्छ। त्यसलाई हामीले ठाडो धर्का, यो क्लिक क्लिक वानको पछाडि क्लिक देखिन्छ नि ठाडो धर्का, त्यसलाई हामीले कर्सर भनिन्छ। त्यो कर्सर बसिसकेपछि कम्प्युटर किबोर्डको ब्याक स्पेस थिचेर त्यसलाई मेटाउनुहोस् अनि तपाईले चाहेको अनुसारको नयाँ नाम दिनुहोस्। जस्तो मैले चाहिँ यहाँ कम्प्युटर भन्ने नाम दिएँ। अब सेभ गर्नुहोस्, सेभमा क्लिक गर्नुहोस्। तर सेभमा क्लिक गर्नुभन्दा अगाडि आफ्नो फोल्डर यहाँ देखिएको छ कि छैन राम्रोसँगले हेर्नुहोस्। ठिक छ भनेपछि यो फोल्डर इमेज भन्ने फोल्डरभित्र कम्प्युटर भन्ने माइक्रोसफ्ट वर्डको फाइल हामी सेभ गर्दैछौँ भन्ने बुझ्नु पर्यो। अब तपाईले सेभ गर्नुहोस्। अब हाम्रो फाइल सेभ भइसकेको छ। यहाँ तपाईले देख्नुहुन्छ माथि टाइटल बारमा कम्प्युटर भन्ने नाम यो सेभ भइसकेको कारणले यहाँ आएको छ। अब तपाईले एकचोटि क्लोज गरेर अनि डेस्कटपमा रहेको यो इमेज भन्ने फोल्डर अघि हामीले बनाएको हो, त्यहाँ डबल क्लिक गरेर हेर्नुहोस्। यहाँ फाइल आइसकेको छ, भित्र पसिसकेको छ माइक्रोसफ्ट वर्डको फाइल। यसको डेट पनि देखिएको छ, कहिले क्रिएट गरेको हो, डेट मोडिफाई भनेको छ, यसको साइज पनि देखिएको छ। यसलाई तपाईले डबल क्लिक गरेर खोल्न सक्नुहुन्छ र यहाँ तपाईले अब चाहे अनुसारको प्याराग्राफहरू, वर्डहरू लेख्न सक्नुहुन्छ। अब तपाईले यहाँ आवश्यकता अनुसार थप्दै जान सक्नुहुन्छ र क्लोज गर्न पर्यो भने पहिला तपाई फाइलमा गएर सेभ गर्नुहुन्छ। अघिको चाहिँ हामीले फाइललाई सेभ गरेको हो, तर अहिलेको चाहिँ हामीले लेखेको प्याराग्राफलाई हामीले सेभ गर्यौँ। अब त्यस पछाडि बल्ल क्लोज गर्छौँ हामी। अब तपाईको फाइल फेरि भोलि खोल्न सक्नुहुन्छ यसरी नै, अनि थप्दै जान सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यति नै, धन्यवाद।